खुला आकाश 99.6 मेघाहर्ज जुम्लासँगै 89.1 मेघाहर्ज माई थाप्लाबाट प्रशारण भइरहेको बिहान 10 बजेको 10 खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ।
मङ्सिर महिना आइगो, छोरा बिहा गरौँ न भनियौ, कहाँ ला जाने होला त? सुना लुना नापा नापा बिछी खिची हालु न भनियौ, क्या पाउजु क्या कहाँ जाने होला त? यी बड्डा पनि भाइ मतलबै गर्दैनन्।
म पनि माइला तिलारी बनाउला भन्यो, बजार कहाँ नजिक होला त?
हाल्दिउला त भुन्याउ त, कहाँ पाइन्छ कहाँ पाइन्छ बजार मन काहीँ पनि थाहा नै, गएपछि हरिने छु कहाँ होला त त्यो घर बड्डीले गरगहना हाल्यो भनेर भलो अक्क दिक्क लाइले।
तिमीहरू नै यति पनि थाहा नै, हाई स्कुल लाइनमा रहेको मास्टर सुनचाँदी पसल छ त, त्यहीँ जान्नौ।
म न थाहै छैन, तैँले भनिस्, म ताहीँ जाउँला। साबा।
हजुर, हाम्रा विशेषताहरू
हामी कहाँ
तिलरी, बीज, नौगेडी, झाला, औटी, बाला, सिक्री आदि गरगहनाहरू बनाइन्छ।
हामी कहाँ नम्बर 1 सुन चाँदीका गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा मर्मत गरिनुका साथै किनबेच पनि गरिन्छ। साथै गरगहना साटफेर पनि गरिनुका साथै पुराना गरगहना मर्मत पनि गरिन्छ।
प्रोप्राइटर धनसिंह सुनार,
व्यवस्थापक राम सुनार।
सम्पर्क मोबाइल नम्बर 9848384813 र 9763906024।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
मस्टर सुनचाँदी पसल, चन्द्रनाथ नगरपालिका, वडा नम्बर 4, हाई स्कुल लाइन, जुम्ला।
खबर नम्बर 1।
जुम्ला तातोपानी गाउँपालिका 5 लाम्रामा जन्मिएका माधव चौलागाई मन्त्री बनेका छन्। लेखन एवं अनुसन्धानमा दखल राख्ने उनले कर्णालीको इतिहास, संस्कृति, समाज र विकासका बारेमा अध्ययन गरिरहेका छन्। उनी जनस्वास्थ्य र ग्रामीण विकासको विषयमा रुचि राख्ने उनले 2 दशकभन्दा बढी समय जनस्वास्थ्य र विकास क्षेत्रमा बिताएका छन्। कर्णाली उत्सव जस्तो सामाजिक प्लेटफर्म निर्माण गरेर कर्णाली बारेको बहसलाई फराकिलो पार्ने अभियान चलाइरहेका छन्। कर्णाली मसिनो गरी बुझेका चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीले वन तथा वातावरण मन्त्रीको जिम्मेवारी दिएकी छन्।
खबर नम्बर 2।
जुम्लाको पातारासी गाउँपालिकामा जल कचहरी सम्पन्न भएको छ। शुक्रबार गाउँपालिकाको केन्द्र लासीमा स्थानीय बासिन्दा, जनप्रतिनिधि, सरकारवाला निकाय तथा युवाहरूको उत्साहपूर्ण उपस्थितिमा जल कचहरी सम्पन्न भएको। IHE DELFT नेदरल्याण्डको सहयोगमा पातारासी गाउँपालिकाको समन्वय र किडाक नेपालद्वारा सञ्चालित सुमात्रा परियोजना अन्तर्गत जल सुशासन सुदृढीकरणका लागि जल कचहरी कार्यक्रम सञ्चालन भई सम्पन्न भएको बताइएको छ। पालिकाका जलस्रोत, खानेपानी व्यवस्थापन, नदी खोला संरक्षण र समुदायमा देखिएका चुनौतीका विषयमा खुला बहस गर्दै स्थानीयले आफ्नो समस्या र अपेक्षाहरू वाचन गरे। भौगोलिक विकटता, सीमित स्रोत र जलवायु परिवर्तनको असरले पातारासीका बासिन्दाले भोगिरहेको पानीका समस्या जल कचहरीमा विशेष रूपमा प्रतिध्वनित भयो। कार्यक्रमलाई सम्बोधन गर्दै पातारासी गाउँपालिकाका अध्यक्ष पूर्णसिंह बोहराले जलस्रोत संरक्षणलाई विकासको केन्द्रीय एजेन्डाका रूपमा अघि बढाइने बताएका छन्।
खबर नम्बर 3।
2082 मक्सिर 27 गते सन् 2025 डिसेम्बर 13 तारिक अर्थात आज दिउँसो 12 बजेर 55 मिनटबाट शुक्र ग्रह पूर्वमा अस्त हुँदैछन्। आजबाट अस्त हुने शुक्र ग्रह माघ 15 गते 2026 जनवरी 29 तारिक बिहिबार रातको 1 बजेर 29 मिनटमा पश्चिममा उदय हुनेछन्। जब शुक्र सूर्यसँग 10 डिग्रीभन्दा कम कोणमा आउँछ तब अस्त मानिनेछ र उसले दिने फल कमजोर हुन्छ र पूर्ण रूपमा निष्क्रिय मानिनेछ। शुक्र ग्रहलाई धन, ज्ञान, धर्म, विवाह, प्रेम, विलासिता, सन्तान र शुभ कार्यको प्रमुख कारक ग्रह मानिन्छ। यो ग्रहलाई शुभता, मार्गदर्शन र विवेकको प्रतीक पनि मानिन्छ। त्यसैले जब यो ग्रह अस्त हुन्छ तब यसको शुभ प्रभावहरू पृथ्वीका कम आउने विश्वास गरिन्छ र शुभ कार्यहरू गरिँदैन। महत्वपूर्ण शुभ दुई शुभ ग्रहहरू शुक्र र बृहस्पति अस्तको समयमा शुभ कार्य थालनी गर्नुहुन्न भन्ने शास्त्रीय मान्यता रहेको छ।
खबर नम्बर 4।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजदेखि शुरू हुँदैछ। महाधिवेशनको उद्घाटन भक्तपुर सल्लाघारीको खुला चौरमा गर्ने तयारी छ। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले महाधिवेशनको सबै तयारी पूरा भएको र उद्घाटन सत्रमा देशभरबाट करिब 3 लाख सहभागी हुने जानकारी दिएका छन्। यसैगरी नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन समारोह स्थलको सुरक्षाका लागि विशेष तालिम प्राप्त कुकुरसहित प्रहरी टोली परिचालन गरिएको छ। विस्फोटक पदार्थ तथा हात हतियार सुँघेर पत्ता लगाउने कुकुरहरू र बम डिकेटर उपकरणसहित प्रहरीहरू बिहानैदेखि परिचालित छन्। प्रहरीले उद्घाटन समारोहको मञ्च तथा समारोह स्थल वरपर कुकुर डुलाइरहेका छन्। अरनिको राजमार्गसँगै जोडिएको भक्तपुर सल्लाघारीको सार्वजनिक जग्गामा महाधिवेशन उद्घाटन समारोह हुँदैछ। यसैगरी 11औं राष्ट्रिय महाधिवेशन शुरू हुन अघि नेकपा एमालेको अन्तिम सचिवालय बैठक शुक्रबार बसेको छ। केन्द्रीय मुख्यालय च्यासलमा साँझ अबेरसम्म चलेको बैठकले मुख्य गरी 3वटा निर्णय गरेको छ। उपमहासचिव प्रदीप गेवालीका अनुसार पार्टी विधान संशोधन नगर्ने, सचिवालयकै नेताहरूबाट बन्द सत्र सञ्चालन गर्ने र 108 जना प्रतिनिधि मनोनित गर्ने निर्णय भएको छ। हाम्रो दोस्रो विधान महाधिवेशन भदौ 20 देखि 22 मा भएको थियो। त्यही विधान महाधिवेशनको निर्णय अनुसार एमाले नयाँ नेतृत्व चयन गर्नेछ, गेवालीले भनेका छन्।
खबर नम्बर 5।
नेपाली कांग्रेसले यसअघिका चुनावमा अन्य दलभन्दा ढिलो गरी उम्मेद्वार छनौट गर्थ्यो। स्थानीय प्रदेश र संघीय संसदसम्म उम्मेद्वार टुङ्गो लगाउन ढिलाइ गर्ने कांग्रेसको परम्परा जस्तै थियो। तर यसपालि भने पार्टीको 15औं महाधिवेशन र प्रतिनिधि सभा चुनावको तयारीमा एकसाथ जुटेको कांग्रेस उम्मेद्वार टुंग्याउन अन्य दलभन्दा एक कदम अगाडि देखिएको छ। कांग्रेसले आगामी महाधिवेशनको कार्यतालिका पारित गरेकै दिन 15 मक्सिरदेखि नै आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनावका लागि उम्मेद्वार टुङ्गो लगाउन आकांक्षीहरूको नाम सिफारिस गर्न मातहतलाई परिपत्र गर्यो। प्रतिस्पर्धी दलहरूले उम्मेद्वार टुङ्गो लगाइसक्दा पनि आन्तरिक मतभेदमा अल्झिरहने कांग्रेस यसपल्ट चुनावका लागि विगतको भन्दा फरक ढंगमा देखिएको छ।
खबर नम्बर 6।
जेनजी आन्दोलनका घाइतेको उपचार गरेका 22 अस्पतालले स्वास्थ्य मन्त्रालयमा खर्च विवरण बुझाउँदै 7,49,53,000 माग गरेका छन्। यो मक्सिर दोस्रो सातासम्मको खर्च विवरण हो। त्यसो त अन्य 56 अस्पतालबाट भने विवरण आउन बाँकी छ। सरकारी र निजी गरी देशभरका 78 अस्पतालले जेनजी आन्दोलनका घाइतेको उपचार गरेकोमा बानेश्वर स्थित एभरेस्ट अस्पतालले भने सरकारसँग खर्च नलिने जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अस्पतालहरूले मागदाबी गरेको खर्च विवरणमाथि मन्त्रालयको टोलीले छानबिन तथा रुजु गरेर मात्रै भुक्तानी हुनेछ। हालसम्म 22 अस्पतालले मात्रै विवरण उपलब्ध गराएका छन्।
खबर नम्बर 7।
कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षको चौमासिकसम्म करिब 300 विकासी आयोजनाको ठेक्का व्यवस्थापन गरेको छ। चालु आवामा ल्याउनु पर्ने कुल 526 वटा ठेक्का मध्ये पहिलो चौमासिक अवधिसम्म 291 वटा आयोजनाको ठेक्काको व्यवस्थापन भएको हो। अझै 253 वटा ठेक्का व्यवस्थापन गर्न बाँकी छ। ठेक्का व्यवस्थापन भएका मध्ये सबैभन्दा धेरै पूर्वाधार विकास निर्देशनालयको 62 वटा छन्। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय कर्णाली प्रदेशका अनुसार पूर्वाधार विकास कार्यालय दैलेखमा 52 वटा ठेक्का व्यवस्थापन भएका छन्। त्यसपछि जाजरकोटमा 37, रुकुम पश्चिममा 25, जुम्लामा 21, सल्यानमा 22, डोल्पामा 20, मुगु र कालीकोटमा 19-19 र हुम्लामा 12 वटा ठेक्काको व्यवस्थापन भएको छ।
खबर नम्बर 8।
मौसम समाचार। आज देशका धेरैजसो ठाउँमा मौसम सफा छ। अहिले देशभर कुनै उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम आंशिक बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा नै रहनेछ। आज राति भने देशका धेरै ठाउँमा आंशिक बदलीको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ।
खबर नम्बर 9।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटको उपाधिका लागि आज सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्सले खेल्दैछन्। त्रिवी क्रिकेट रंगशालामा दिउँसो 3:30 बजे शुरू हुने फाइनल खेलमा साबिक उपविजेता सुदूरपश्चिम र पहिलो पटक उपाधि नजिकै पुगेको लुम्बिनी बीच प्रतिस्पर्धा हुँदैछ। आज उपाधि जित्ने टोली नयाँ विजेता बन्नेछ। लुम्बिनीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान र सुदूरपश्चिममा राष्ट्रिय टोलीकै उपकप्तान दिपेन्द्र सिंह एरी कप्तान रहेका छन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम दोस्रो संस्करणको उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा विराटनगरलाई नै 40 रनले हराएको थियो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको थियो।
खबर नम्बर 10।
अन्तर्राष्ट्रिय समाचार। रुससँगको युद्ध अन्त्य गर्ने अमेरिकी पछिल्लो योजना अन्तर्गत अमेरिकाको पछिल्लो योजना अन्तर्गत युक्रेन सन् 2027 जनवरीको सुरुमै युरोपेली संघ EU मा सामेल हुन सक्ने सम्भावना बढेको छ। युक्रेनलाई युरोपेली संघमा सामेल गर्ने अमेरिकी प्रस्ताव रहेको यस विषयमा जानकार एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जानकारी दिएको छ। EU प्रवेश प्रक्रियाको जटिल प्रक्रियाले सामान्यतया वर्षौं लिन्छ र समूहका सबै 27 सदस्य देशको सर्वसम्मत मत आवश्यक पर्छ। तर केही देशहरूले युक्रेनलाई समावेश नगर्न आवाज उठाउँदै आएका छन्। त्यसमा पनि विशेष गरी हंगेरीले असहमति जनाएको छ। युक्रेनको सदस्यताको विरोध गर्ने नेताहरूले आफ्नो अडान परिवर्तन गर्न मनाउन अमेरिका प्रयत्नरत रहेको पाएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। रेडियो खुला आकाशको बिहान 10 बजेको 10 खबर सकियो। अब हाम्रो अर्को समाचार साँझ 7 बजेको खुला खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक श्री कृष्ण सुनारलाई धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।